धेरै वर्ष अगाडिको कुरा हो। एउटा सानो गाउँमा पहाडको बीचमा एक वृद्ध मानिस बस्दथे, जसलाई गाउँलेहरूले समयका रक्षक भन्ने गर्थे। उसँग धन र शक्ति त थिएन, तर उसँग समयको गहिरो लय बुझ्ने एक किसिमको अनौठो क्षमता थियो। गाउँका मानिसहरू उसँग सल्लाह लिन आउँथे, कसरी आफ्नो व्यस्त जीवनलाई व्यवस्थापन गर्ने, जस्तै कि काम, विश्राम र सपना बीचको सन्तुलन राख्ने भनेर। एक दिनको कुरा हो, एकजना रोहन नामक एक युवक समयका रक्षकको अगाडि दुखी मुद्रामा आइपुग्यो। उसले भन्यो, बाबा, मलाई यस्तो लाग्छ कि समय मेरो हातबाट जाँदैछ। मसँग धेरै सपना र धेरै कामहरू छन्, तर मलाई लाग्छ कि कहिल्यै पर्याप्त समय हुँदैन। म सबै कुरा कसरी व्यवस्थापन गर्न सकौँ? समयका रक्षकले हाँसिलो मुहारमा उसलाई बस्न आग्रह गरे र आकाशतर्फ औँला देखाउँदै भने, तिमी आकाशलाई हेर, मेरो छोरा। रोहनले आकाशको सौन्दर्यलाई हेरेर उत्तर दियो। समयका रक्षकले भने, आकाश विशाल र अनन्त छ, तर यो प्रत्येक क्षणमा परिवर्तन हुँदै जान्छ। यो सधैँ अगाडि बढिरहेको, रूप बदलिरहेको र परिवर्तन भइरहेको छ। तर के तिमीलाई थाहा छ, आकाशको के कुरा कहिल्यै परिवर्तन हुँदैन? चाहे यो जति बदलोस्, यसको समयविहीनता बदलिँदैन। यो सधैँ हामीलाई सम्झाउँछ कि समय त्यस्तो कुरा हो जुन हामीले नियन्त्रण गर्न सक्दैनौँ। यो हामीले अनुभव गर्ने कुरा हो। रोहन अलमलमा परेर बुझ्न चाहन्थ्यो, त्यसैले उसले चुपचाप सुनेर जवाफ दिने प्रतीक्षा गर्यो। फेरि समयका रक्षकले भने, के भने त सुनौ है त। हामी सबैले हाम्रो जीवनमा समयको पछाडि दौडिँदै गर्दा हामीलाई कहिल्यै पर्याप्त समय छैन भन्ने कुरा हामीलाई महसुस हुन्छ। हामी अतीतको बारेमा चिन्तित हुन्छौँ र भविष्यको लागि बेसुर राख्छौँ, तर हामी अहिलेको पलमा बाँच्न भुल्छौँ, जहाँ समय साँच्चै हाम्रो आफ्नै छ। ठिक आकाश जस्तै प्रत्येक पल अनौठो छ। तपाईँ सूर्यास्तको देख्न सक्नुहुन्छ, तर तपाईँ त्यसलाई रोक्न सक्नुहुन्न। तपाईँ पाउने समयलाई सही रूपमा उपयोग गर्नुहोस्। रोहनले फेरि गहिरो सोचको साथ भने, तपाईँ भन्नुहुन्छ मैले अब पछि के हुनेछ भन्ने चिन्ता नगरी अहिले के गर्न सक्छु भन्ने ध्यान दिनुपर्ने हो? ठिकै हो, समयका रक्षकले भने। समय भनेको केवल बाह्र कार्यहरूमा सबै समय भरिदिनु होइन। यो तपाईँको लक्ष्यको बारेमा सोच्नु, तपाईँको इच्छा र प्रयत्नसँग समायोजन गरेर बाँच्नु हो। तपाईँलाई वर्तमान समयमा बाँच्न सक्नु भनेको समयको सचेत र सजीव अनुभव गर्नु हो। फेरि समय रक्षकले रोहनलाई एक कथा सुनाए। एकपटक एक सानो चराले आकाशमा सिधा उड्न चाहन्थ्यो रे, तर त्यो सधैँ थकित हुन्थ्यो र झ्यालको परिधिमा पुग्न चाहन्थ्यो। एक दिन उसले आकाशको ओर बस्दै चुपचाप हेरेर सोच्यो। यसले थाहा पायो कि आकाश ठुलो र अनन्त भए पनि सधैँ यसको साथ थियो। यो कहिल्यै दौडदैन, तर सधैँ यहाँ रहिरहन्छ। त्यसले बुझ्यो कि समयलाई नसम्झनु, बरु प्रत्येक क्षणको आनन्द लिनुपर्छ। रोहन अब गहिरो चिन्तामा डुबेको थियो र समयका रक्षकका शब्दमा शान्ति अनुभव गरिरहेको थियो। समयका रक्षकले अन्तमा भने, स्मरण गर, समय आकाश जस्तै हो।
यो अनन्त छ, तर तपाईँ यसलाई नियन्त्रण गर्न सक्नुहुन्न। तपाईँको कार्य भनेको योसँग सन्तुलनमा बाँच्नु हो। अहिले के गर्न सक्नुहुन्छ भन्ने ध्यान दिनुहोस् र तपाईँको यात्रा सधैँ सही दिशामा जान्छ भन्ने विश्वास राख्नुहोस्। त्यसपछि रोहनले समयको रक्षकबाट एउटा ठुलो पाठ सिक्यो। अब उसले समयसँग दौड्ने बजाय प्रत्येक क्षणमा खुसीको आनन्द लिन थाल्यो, ठिक आकाशको झैँ, जसले कहिल्यै समयको चकल्लो प्रयोग गर्दैन। हो, यो कथाले हाम्रो समयको बारेमा एक प्रेरणादायक सन्देश दिन्छ कि समय हाम्रो नियन्त्रणमा छैन र त्यसैले हामीले प्रत्येक क्षणलाई स्वीकार गरेर सन्तुलनमा बाँच्न सिक्नुपर्छ।